फ्याट्ट प्राण निस्कनु मात्र मृत्यु होइन आमा बुबाहरू, हामी त प्रतिपल मरि पो रहेका छौँ त। त्यति सुन्दर आँखा चाउरी पर्नु, छाला सुक्नु, छाला चाउरी पर्नु के यो मृत्यु होइन? त्यति सुन्दर कपाल सेतै भएर फुल्नु के त्यो मृत्यु होइन? त्यो बाल्यकाल, त्यो जवानी, त्यो जोस, त्यो जाँगर, त्यो थियो नि पर्वतसम्म उचाल्ने शक्ति सामर्थ्य, त्यो सबै सकिएर जानु के त्यो मृत्यु होइन? क्याक्ल्याक्क प्राण निस्किनु मात्र मृत्यु हो भनेर प्रतीक्षामा बसेका छौँ, होइन, प्रतिपल हामी मरिरहेका छौँ। हो, रामायणले जीवनलाई जिउन सिकाउँछ। प्रतिपल मरिरहेका छौँ, मरिरहेको समयलाई राममय बनाउन रामायणले सिकाउँछ।